बालेन शाहले संसदमा बोल्नुभएको कुरा पक्कै पनि सही छ भने पनि उत्तर दिनुहुन्छ, गलत हो भने पनि संसदमा बसेर त्यसको क्रिया प्रतिक्रिया उत्तर दिनुहुन्छ। त्यो विषय भनेको प्रधानमन्त्री जस्तो जिम्मेवार मान्छेले, जो जिम्मेवार पक्ष छ, उसले बोलेका कुरामा हामीले टीका टिप्पणी गरेर यो सही यो गलत भन्नुभन्दा पनि सत्य के हो जनता सामु ल्याउनु पर्छ। हामी आमूल परिवर्तनका लागि हरेक पटक खबरदार गर्ने पात्र, नागरिकहरूको प्रतिनिधित्व गर्ने हामी जस्ता सचेत नागरिकहरूले जहिले पनि सरकारलाई गाली गर्नुपर्छ भन्ने पात्रलाई तपाईँ के भन्नुहुन्छ?
यो
त रासपाको भन्नुहुन्छ, तपाईँ रासपाको ठेक्का ल्या भन्नुहुन्छ, रासपाका सांसदहरूको बारेमा मलाई ल्याएर मुछ्नुहुन्छ।
तपाईँ रासपाको नेता हो नि त, मेरै क्यामेरा अगाडि तपाईँले चाहिँ चुपचाप घन्टी छाप भन्ने, घन्टी छाप भन्ने भोट मागे होइन?
कहाँ हो, को हो? मैले यसो घन्टी छाप भनेर मागेको छैन।
चुपचाप
सुन्नुहोस्, मैले के भनेको छु भने हरेक बेलामा काङ्ग्रेस, एमाले, माओवादी भन्दा बाहिर फरक दललाई देऊ, वैकल्पिक शक्तिलाई जिताऊ भनेको छु। वैकल्पिक शक्ति भनेको तपाईँको पार्टीको हर्क साम्पाङ पनि हो नि।
घन्टी घन्टी मेरो पार्टी
सिंहदरबार जल्दै गर्ने कुरामा, सिंहदरबार जलाउँदै गर्ने कुरामा मैले तपाईँलाई दुईचोटि भनिसकेँ। सबभन्दा पहिला 23 गते घटना नघटेको भए 24 गते सिंहदरबार जल्थ्यो? तपाईँ 23 गतेको कुरालाई किन त पाखा लाउँदै हुनुहुन्छ भन्नु न?
23 गतेको घटनालाई उद्वेलित बनाउने काम तपाईँ माधव पराजुलीहरूले गरेको हो।
को कसलाई जोगाउनु छ तपाईँले? को कसलाई बचाउँदै हुनुहुन्छ तपाईँले? को कसलाई बचाउन खोज्दै हुनुहुन्छ तपाईँहरू?
तपाईँ माधव पराजुलीहरूले 23 गते उद्वेलित बनाउने, 24 घटाउनु पर्छ भनेर योजना डिजाइन बनाउने काम चाहिँ तपाईँहरूले गरेको थियो।
त्यो होइन, हामी त के भन्थ्यौँ भने जल्न दिनु हुँदैन भन्दै थियौँ।
यो तपाईँको तर्क त यस्तो आयो नि त माधव सरहरूले।
राज्यको सम्पत्ति जल्नु हुँदैन, कसै सम्पत्ति क्षति हुनु हुँदैन। तर 23 गते जलाउने काम त तपाईँहरूले गरे नि, उदण्ड बनाएर।
कसरी तपाईँले मलाई भन्दै हुनुहुन्छ? कसरी मलाई भन्दै हुनुहुन्छ तपाईँ?
नत्र किन त 23 गते, किन 23 गतेको विषयमा कुरा उठाउनुहुन्न?
कसरी तपाईँ मलाई भन्दै हुनुहुन्छ? 23 गतेको दिन गोली चलाउन उद्वेलित बनाउने को?
बस 23 गते मान्छे मरेको थिएन, 24 गते आउँथ्यो।
यति बेला हामीसँग कुरा गर्नको निम्ति विश्लेषक माधव पराजुलीजी हुनुहुन्छ। हामी उहाँसँग प्रधानमन्त्री बालेन्द्र शाहले दिएको अभिव्यक्ति लगायत रवि लामिछानेको भारत भ्रमण विषयमा कुरा गर्ने हाम्रो प्रयास रहन्छ। माधव सर नमस्कार, आरामै हुनुहुन्छ तपाईँ?
नमस्कार हजुर।
तपाईँको ब्रेकअप भएको थियो भन्ने कुरा सुनेको थिएँ, प्याचअप भयो?
यी दुइटै कुरा चाहिँ भएको छैन।
ए अँ, माया प्रेममा तपाईँ गहिरो रूपमा डुब्नु भएको छ अहिले।
हाम्रो जुन रफ्तारमा हाम्रो पारिवारिक जीवन चलेको छ त्यही रफ्तारमा चलेको।
तपाईँ आनन्दमा सुखमय अवस्थामा हुनुहुन्छ।
पारिवारिक जीवन कस्तो चल्छ? तपाईँको जसरी चलेको छ मेरो पनि त्यही त हो नि।
ओके, मैले तपाईँलाई, तपाईँ आनन्दमा हुनुहुन्छ, राम्रोसँग जीवन बिताइरहनु भएको छ, बबाल गरिरहनु भएको छ, तर तपाईँले समर्थन गरेको पार्टीले नेतृत्व गरिरहेको सरकार यतिखेर उद्धत भएको छ। जनताको घर त भत्कायो भत्कायो, डोजर त चलायो चलायो, मान्छेलाई बेघर त बनायो बनायो। अहिले देशै पनि पो चाहिँ भारतमा विलय गर्नलाई ठुलो प्रपञ्च साथ त्यतिखेर प्रधानमन्त्रीले रोस्टमबाटै भनिदिए, सदनमै बोलिदिए उनले, सार्वभौम संसदमै बोलिदिए उनले, नेपालले भारतको धेरै जमिन ओगट्यो भनेर। के भन्नुहुन्छ तपाईँ?
जहाँसम्म लाग्छ भारतले नेपालको भूमि मिच्यो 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 भन्दै गर्दा कूटनीतिक नोट पठाइसकेपछि र त्यसको प्रत्युत्तर आइसकेपछि दुई देशबीच बसेर समन्वयकारी भूमिका निर्वाह गर्दै कूटनीतिक मर्यादाबाटै समस्या समाधान गर्नुपर्छ र दुवै देशका विज्ञहरू राखेर यो कदम अगाडि बढ्छ भनिसकेपछि भारतले पनि भनेको हुनुपर्छ भनेको भएरै प्रधानमन्त्रीले बोल्नुभएको हुनसक्छ, जो हाम्रो भूमि पनि नेपालले मिचेको छ है भनेर।
तपाईँ भनिदिनुहोस् त, सुन्नुहोस्, तपाईँ भनिदिनुहोस् त, तपाईँ त प्रधानमन्त्रीको प्रिय मान्छे पनि होइन?
त हजुर हजुर हजुर
तपाईँले समर्थन गरेको पार्टी चुपचाप घन्टी छाप भनेर हाम्रै मिडियाहरूमा नि हाम्रै क्यामेरा अगाडि पनि तपाईँले भोट माग्नु भएको थियो एउटा समय।
हजुर।
जनताले चुपचाप भोट पनि हाले, तपाईँलाई अहिले दुई तिहाई नजिकको चाहिँ सामर्थ्य पनि दिए जनताले। हाम्रा प्रतिनिधि चाहिँ यिनै हुन् भनेर तपाईँहरूलाई एकचोटिलाई यिनैलाई भनेर भोट पनि त्यो कुँडा कर्कट हुन्छ नि, त्यो नन्दी भिरिङ्गी 17 धातु 18 भिरिङ्गीवाला सांसदहरूलाई पनि भोट खन्याए, दुई तिहाई नजिकको सांसद बनाइदियो होइन त। तपाईँ भनिदिनुहोस् त, नेपालले भारतको जमिन कुन कुन ठाउँमा कहाँ कहाँ मिचेको रहेछ, 1 2 3 प्रमाणसहित बताइदिनुहोस् त, छ तपाईँसँग?
म चाहिँ के भन्छु भने प्रधानमन्त्री बालेन शाहले जो नेपालको भूमि भारतले, भारतको भूमि नेपालले भन्ने शब्द जुन संसदमा बोल्नुभयो त्यसको उत्तर नै प्रधानमन्त्री बालेन शाहले नै संसदमा बसेर दिनुपर्छ, जो जस्तो अवस्थामा हो त्यस्तै अवस्थामा रह्यो। अर्को दोस्रो कुरा, जो हाम्रो भूभाग र हामीले भूभागका विषयमा उठाएको प्रश्नको उत्तर परराष्ट्र मन्त्रालयका प्रवक्ता समथिङ के प्रवक्ताले भनिसक्नु भएको छ, जो हामीले यो पहिले नै कूटनीतिक मर्यादाभित्र रहेर
ए भनेपछि रासोपाले चाहिँ पहिल्यै योजना बनाइसकेर यो चाहिँ रोडम्यापमा बालेन शाहले तुक्कामा बोलेका होइनन्, झ्यापको तालमा बोलेका होइनन्। रासोपा पहिल्यै क्रिस्टल क्लियर थियो कि उसले चाहिँ नेपालले भारतको जमिन मिच्या छ भन्ने कुरामा उसले मात्रै देखेछ है, रासोपाका समर्थक वा रासोपाका नेता, रासोपाका सांसदले मात्रै देखेछन् है। त्योभन्दा अगाडिका नेपालमा त राजनीति नै गरेका थिएनन्, अन्य दलहरू नै थिएनन्, सरकारै थिएन, रासोपाको मात्रै बनेको सरकार हो, उसले मात्रै देखेछ है नेपालले सीमा मिचेको, अरू सरकारले देखेन, भारतले पनि देखेन।
होइन थिए। सुन्नुहोस् न, एउटा
ए तपाईँहरू किन दिउँसै रात पर्नुहुन्छ माधव सर?
यस्तो हो, तपाईँलाई त्यस्तो लागेको हो। त्यो प्रवक्ता हिजो काङ्ग्रेस एमाले माओवादीले नियुक्ति गरे हो कि परराष्ट्रमा भएको जसले बोलेको जुन छ नि कर्मचारी, कहाँ त्यो रासपाको प्रवक्ता हो त्यो? के भन्दै हुनुहुन्छ तपाईँ? एउटा कर्मचारीले बोलेका कुरालाई रासपाको प्रवक्ता भन्नुहुन्छ तपाईँ?
एउटा सामान्य कर्मचारीले बोलेकै कुरालाई आधार मानेर भनेपछि बालेन्द्र शाह सही ठाउँमा छन् भन्ने तपाईँको तर्क।
हो, त्यसो नि कहाँ भने त मैले?
तपाईँको यही बोलिरहनु भएको छ, कहाँ भने भन्नुहुन्छ फेरि तपाईँ आफै कन्फ्युज हुनुहुन्छ।
त्यसको उत्तर सुन्नुहोस् न, त्यसको उत्तर सुन्नुहोस् न, त्यसको उत्तर त कहाँ छु म कन्फ्युज? तपाईँलाई लागेको त्यस्तो हो।
कस्तो मलाई लाग्यो, जनता के भनिरहेछन् सडकमा तपाईँलाई थाहा छ अहिले के भन्दैछन्?
कुरो के हो भने तपाईँलाई मजासँग जनता के भन्दैछन् भने कि प्रमाणित गर कि राजीनामा देऊ भन्दैछन्।
तपाईँको लाइन चाहिँ के हो?
मेरो लाइन नि सबैभन्दा पहिला बस गुड गुड।
प्रमाणित गर्नु पनि पर्दैन, राजीनामा दिनु पनि पर्दैन, 200 2/3 नजिकको चाहिँ पार्टी सदन छँदैछ, देश भारतले जिम्मा लाए पनि हामी ताली बजाइहाल्छौँ भन्ने हो तपाईँको लाइन।
सुन, तपाईँ एउटा कुरो बुझ्नुहोस्, यो देश कसैले कसैका बाउको अंशमा परेको होइन, जतिखेर चाह्यो त्यतिखेर भारतमा लगेर जिम्मा लगाउनुलाई।
प्रधानमन्त्रीले बोलिसके, कस्तो हावा भने?
कहाँ हावा कुरो गर्नुहुन्छ? कहाँ बोले, कहाँ बोलेको छ?
अनि संसदमा एउटा सार्वभौम संसद, तपाईँको आँखा छैन, विश्वव्यापी रूपमा चर्चामा भइसक्यो, बिबिसीले भनिसक्यो भारतको जमिन नेपालले ओगटेको रहेछ भनेर बिबिसी बोल्दैछ, भारतका मिडियाहरूले चाहिँ तपाईँको छापामा आइसक्यो 71,000 एकड जमिन चाहिँ नेपालले भारतको ओगट्यो भनेर।
आँखा छ बस, के भयो त? हजुर,
के बनायो
एउटा कुरो चाहिँ हाम्रो भूभाग कति जम्मा
यो रासोपा भन्ने मान्छेहरूलाई देशको माया भन्ने प्याट्टै रहन्छ क्या सर? के हो क्या यो?
यस्तो हो,
प्रधानमन्त्रीले जे भने ट्याप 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 के हो यो?
रासपालाई माया नभएको होइन, रासपालाई खुइल्याउनेहरूसँग माया नभएको।
खुइलाउने चाहिँ कसले खुइलाएको छ तपाईँलाई?
अहिले रासपालाई जसले खुइल्याउन खोजिरहनु भएको छ उहाँहरूलाई चाहिँ माया नभएको।
कसले खुइलाउन सक्छ दुई तिहाई नजिकको सरकारलाई?
बस त्यसो भए छोडिदिनुहोस् न त। प्रुफ माग्ने हो, संसदमा टेबल ठटाउने हो, बाहिर बजारमा नाटक गर्ने होइन कि?
प्रमाण दिन्छन् तपाईँका प्रधानमन्त्रीले? 48 दिन भयो शासन गरेको, 50 दिन भयो शासन गरेको, 50 दिनमा 48 अरब रुपियाँ चाहिँ मेरो तपाईँको नेपाली जनताको टाउकोमा ऋण थुपारिएको छ।
दिन्छन् नि जम्मा।
अनि तपाईँ अनि उनले अनि 48 दिन शासन गर्दाखेरि पहिलोचोटि संसदमा सम्बोधन गरे, सम्बोधन मुख खोलेको सौरभले बोले जस्तै भस्मासुरले टाउकोमा हात राखेको जस्तै भस्मै हुने बोलिदिए।
त्यसमा त सुन्नुहोस् न, 4.5 अर्ब त
अब के भन्ने क्या? अब
सुन्नुहोस् न, तपाईँको बाजेहरूले खाएको नै 4.5 अर्ब तिर्नुपर्छ अरे के वर्षको जरिवाना ब्याज तपाईँहरूको बाजेले।
कसको बाजेले खाएको? तपाईँको चाहिँ के हजुर जुजु बाजे?
हेर्नुहोस् त, हिजोको सरकारले लिएको ऋणको ब्याज मात्रै 4.5 अर्ब तिर्नु पर्दो रहेछ।
अह ए अँ, अनि उनीहरूले नि ऋण लिए, हामी नै लिउँ।
होइन नि, अहिलेको सरकारले ऋण लिएर घिउ खाएछ भने हामी विरोध गरौँ न।
अनि यिनले के खाना अरे? यिनले त के पनिर खान्छन् होला, चिज खान्छन् होला नि होइन?
यिनीहरू बा होइन चिज अस्ति बिडिसीको चिज खाइदिए बस, अब अर्को त्यस्तो चिज के खान्छन् जो?
चिज खान्छन् होला होइन? चिज खान्छन् होला यिनले, पनिर खालान् होइन, बाह्रसिँगे खालान्, गैँडा के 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 कम्पनीहरू खालान् होइन। यहाँ त बिजुली नेपालमै उत्पादित बिजुली सबैभन्दा नेपाली जनताले सहुलियत रूपमा पाउँछन् होला भन्ने अपेक्षा गरेका थियौँ।
हजुर
नेपाली जनतालाई 50 युनिटभन्दा माथि चढाउनेलाई 5 देखि 13%सम्म भ्याट तिर्नुपर्ने अवस्था। अनि तपाईँ भन्दै हुनुहुन्छ यो चाहिँ स्वर्णिम मन्त्रीमण्डल, स्वर्णिम देश, स्वर्णिम युग भनेर।
एउटा हजुर स्वर्णिम बजेटले स्वर्णिम काम गर्छ। अहिले हामी बजेटमा जति अल्मलिएका छौँ नि, त्यस्तो अल्मलिए जस्तो नराम्रो छैन।
यो मान्छेलाई के छ भने कुरा काट्नेलाई त बाटो चाहिँदैन, जसरी नै काट्ने हो नि। तपाईँले त्यो अगाडि कपाल किन लिएर आएको? कुरा काट्नलाई सजिलो भयो, कम्तीमा अलिकति त पन्साउनुहोस्। यो यसरी नै पुरै के ट्यापे जस्तो पारा नबन्नुहोस् न, मिलाएर त कोर्नुहोस्, गर्दन काटेर दिनुहोस् के कसैलाई। के मुला अलिकति तल काट्नु पर्दैन मिलाएर, के फेदै लाएर काटेको? गर्दन काटेर दिइसक्यो तर फेदै लाएर काटेको के? कुरा काट्नेसँगको कुरा नगर्नुहोस्, साँच्चै नै गलत के हो भन्नेसँगको कुरा गर्नुहोस् के। समय सापेक्ष
48 अरब गलत हो,
सुन्नुहोस् न, ऋण लिनु गलत होइन, ऋणलाई दुरुपयोग गर्नु चाहिँ गलत हो के।
सदुपयोग त खोइ अब कहाँ गर्लान् र?
सुन्नुहोस् न,
तपाईँकै सांसदहरू भन्दैछन् जनता भाग जाए भाँडमे, हामीलाई चाहिँ अभिमुखीकरण तालिम देऊ, हामीमाथि लगानी गर भने सांसदले रोस्टमबाटै माग्दैछन्।
हजुर
त्यस्ता नालायक मान्छेहरूलाई चाहिँ जनताले किन छाने क्या भने?
सुन्नुहोस् न, एउटा कुरो चाहिँ तपाईँले अहिले कुनै पनि सांसदलाई नालायक भन्न पाउनुहुन्न।
किन पाउँदैन?
सुन्नुहोस् एकछिन,
किन? ए ऊ आफूलाई आफू आफू उसलाई अभिमुखीकरण चाहियो संसदलाई क्या, माननीयज्यूलाई
पहिला कुरो सुन्नुहोस् न, तपाईँ बोले बोले गर्ने, तपाईँले एक मत हाले नि, त्यस्ता हजारौँ मत पाएर संसद बनेको पात्र थियो। जोसुकै एकछिन भने एकछिन त्यो सांसदलाई तपाईँले हप्काउन पाउनुहुन्न, तपाईँले अपमान गर्न पाउनुहुन्न।
भन्नेहरूले सेनाले बनाइदिएको भन्छन्।
के गर्न पाउनुहुन्छ भने सुझाव दिन पाउनुहुन्छ, खबरदार गर्न पाउनुहुन्छ।
किन पाउँदिनँ मैले? मेरो प्रतिनिधिलाई प्रश्न गर्न पाउँदिनँ मैले?
सुझाव र खबरदार
ए भनेपछि अब हामी सांसदहरूको अगाडि फेरि अब सांसदहरू चाहिँ अब छोटे राजा हुन्, उनको अगाडि हामीले बोल्न पाइँदैन, हामी पत्रकारले प्रश्न गर्न पाइँदैन, जनताको बिहाफबाट जनताको तर्फबाट हामीले सोध्न पाएनौँ होइन त।
त्यसो होइन, पाइन्छ। सुन्नु, पाइन्छ।
अब छोटे राजाहरूलाई, छोटे राजाहरूलाई, छोटे डनहरूलाई
सभ्य भन्नुहोस् न, सभ्य के सम्मान गरेर के हामीले सम्मान गरौँ न, अपमान किन?
कसलाई गरौँ सर? सम्मान त कमाइन्छ होला नि, गरेर हुन्छ।
सबैलाई सबैलाई
माधव पराजुलीलाई मैले सम्मान गर्छु, त्यो चाहिँ माधव पराजुलीले कमाएको होला नि।
होइन, मलाई गाली गर्नुहोस् माधव पराजुली
कि माधव पराजुलीको त्यो दारी फुलेको कारणले मैले सम्मान गर्ने होला नि?
होइन, माधव पराजुलीलाई चाहिँ गाली गर्नुहोस्, केही हुँदैन। तर के हो भने मैले के भन्दैछु भने हामी जस्ता एक एक भोट होइन के दसौँ हजार भोट लिएर आएर
एक एक भोट एकजना, तपाईँ भनेपछि एकजना मान्छे एउटा भोट हाल्ने नागरिकलाई तपाईँले मान्छे गर्नुहुन्न।
गन्छु, मेरो एउटा भोट भयो नि त।
एकै सुन्नु न, एकै मान्छेले 100 भोट झ्याप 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 हानेर टोकरीमा खसाएको मात्रै तपाईँहरूलाई मतदाता होइन त?
त भनेपछि तपाईँहरूका त्यस्तो चल्छ, तपाईँहरूका त्यस्ता जो जितेको सांसद त्यस्ता खालका छन्।
भन्नु खोज्दा तपाईँको तर्क त्यो हो, तपाईँले त्यो तर्क दिनुभएको हो, तपाईँले त्यसरी तर्क गर्न खोज्नु भएको माधव सर।
मैले त के भन्दैछु भने साँच्चै हामी स्वाभिमानी बन्नुपर्छ, हामी आफूले आफैलाई इज्जत गर्न सिक्नुपर्छ, त्यसपछि अरूले पनि इज्जत गर्छन्। हामी आफै चाहिँ गैर जिम्मेवार भयौँ भने हामीलाई कसले सम्मान गर्छ, हामीले कसलाई सम्मान गर्नु भन्ने मेरो तर्क हो। पक्कै पनि कमी कमजोरी संसदमा गरे, संसदहरूले चाहिँ गलत गरे भने खबरदार गर्नकै लागि हामी हो नि त।
यतिखेर एउटा सांसदले राम्रो गरेको बताइदिनुहोस् त। आशिका तामाङ प्रतिपक्षलाई कुट्नलाई कुट्छिन् एक, दोस्रो कार्की थरका एकजना माननीयले विदेशी एउटा युवतीलाई भुँडी बोकाए, तेस्रो खगेन्द्र सुनार माननीयजीले एमालेका सांसदको झन्डै तालु नै उडाइदिए होइन।
हजुर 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 हजुर
अब सभामुखजी अब सभामुख नभएर रासपाको उपाध्यक्ष नै हुनुहुन्छ यतिखेर, उहाँको शैली चाहिँ त्यो देखिन्छ होइन।
हजुर हजुर हजुर।
प्रधानमन्त्रीको त कुरै नगरौँ, अब प्रधानमन्त्रीजी त अब नागरिक छन् कि छैनन् भन्ने खालका तरमा उहाँ उडिरहनु भएको छ।
अरू त सबै ठिक छन्। हजुर
अन्य सांसदहरू सांसद हो कि हो कि जस्तो देखिने भनेको त्यो संसदमा हर्क साम्पाङ एउटा
त अरू त हजुर आर्यन राई अर्को,
प्रतिपक्ष बेन्चका, सुन्नु चाहिँ प्रतिपक्ष बेन्चका, अर्का काङ्ग्रेसका एउटा मिसकल राई एउटा,
हजुर।
माओवादीमा कोही देखिन, एमालेमा एउटा ऐन महर भन्ने एकजना युवा उफ्रिएको देखिन्छ।
अनि
त्यो बाहेकका अन्य भने त सबै
भनेपछि अरू सांसदै होइनन् भनेपछि सांसद त्यस्ता चाहिन्थे जो मान्छेको टाउकामाथि टाउको टेकेर दौडिने खालका चाहिन्थे होइन।
देखिएन। त्यो त तपाईँहरूले बाध्य पारे होला नि। बाध्य पारेपछि जब शक्तिको उन्मादमा मान्छे जब
एउटा कुरो के सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस्, 2 महिना भयो सरकार चलेको भर्खर।
2 महिनामा त यो ताण्डव देखाइसक्नुभयो तपाईँहरूले, 5 वर्षमा के गर्नुहुन्छ तपाईँहरूले?
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तपाईँहरूले निकालेको यो ताण्डव तपाईँहरूले निकाल्दै हुनुहुन्छ, देखाउँदै तपाईँहरूले भड्काउँदै हुनुहुन्छ, सुन्नुहोस्, भड्काउँदै हुनुहुन्छ, जनतालाई भड्काउँदै हुनुहुन्छ।
नेपाललाई मेरा भारत महानमा बनाउनुहुन्छ कि के गर्नुहुन्छ? कसरी भड्काएको भने जे सत्य हो त्यो भन्दैछौँ नि, जे देखिएको छ त्यो।
कहाँ सत्य हो? सुन्नुहोस् न,
तपाईँको जय जयकार गर्नु चाहिँ सत्य मन मान्नुहुन्छ तपाईँ माधव सर?
सुन्नुहोस् न, रासपालाई टन्नै गाली गर्नुहोस्, सुन्नुहोस्, रासपाका सांसदलाई टन्नै गाली गर्नुहोस्, तर अरू सबै राम्रा भन्नुहोस्।
रासोपालाई किन गाली गर्ने हामीले? अरू को राम्रो हो?
बस को को देख्नुहुन्छ तपाईँले?
रासोपाका सांसदले एउटा राम्रो गरे भए पो जनताको पक्षमा एउटा काम गरेको देखाउनुहोस् न।
सुन्नुहोस् न, बेला आउँछ,
तपाईँ भन्नुहोस् त, ल प्रधानमन्त्रीले जनताका लागि के गरेन एउटा देखाउनुहोस्, एउटा मात्रै देखाउनुहोस् न, एउटा बेला कहिले आउँछ त्यो देश?
सुन्नु, बेला आउँछ भने बेला आउँछ, बेला आउँछ, बेला आउँछ। अब मसँग धेरै छन्, सुन्नु न,
यो नेपाल भन्ने मेरा भारत महान भनेर सिक्किमीकरण भइसकेपछि
तपाईँलाई त्यही चाहिएको हो?
मलाई त्यो चाहिएको होइन, तर तपाईँहरूले त्यो लाइनमा जाँदैन, त्यसकारण हाम्रो खबरदारी हो।
हो, तपाईँ त्यसैका लागि गीत गाइरहनु भएको छ। तपाईँहरू त यहाँ के भने फरक मत राखे जस्तो गरेर भारतको चलायमानमा पो चलिरहनु भएको छ कि क्या हो?
ए फेरि पनि यस्तो आरोप है, हेर हेर कठै तपाईँको चेत बिचरा माधव पराजुलीज्यू,
बस तपाईँहरूको अहिलेको चाहिँ रवैया छ नि, होइन, तपाईँको रवैया र तर्क छ नि, यसले के देखिरहेछ भने तपाईँहरू भारतबाट चलिरहेको चलायमान त होइन, हामीलाई शङ्का छ।
बिचरा तपाईँको चेत हेर्नुहोस्, बिचरा माधव पराजुलीजी,
यस कारणले कि हामी आमूल परिवर्तनका लागि हरेक पटक खबरदार गर्ने पात्र, नागरिकहरूको प्रतिनिधित्व गर्ने हामी जस्ता सचेत नागरिकहरूले जहिले पनि सरकारलाई गाली गर्नुपर्छ भन्ने पात्रलाई तपाईँ के भन्नुहुन्छ?
यो
त रासपाको भन्नुहुन्छ, तपाईँ रासपाको ठेक्का ल्या भन्नुहुन्छ, रासपाका सांसदहरूको बारेमा मलाई ल्याएर मुछ्नुहुन्छ।
तपाईँ रासपाको नेता हो नि त, मेरै क्यामेरा अगाडि तपाईँले चाहिँ चुपचाप घन्टी छाप भन्ने, घन्टी छाप भन्ने भोट मागे होइन,
कहाँ हो, को हो? मैले यसो घन्टी छाप भनेर मागेको छैन।
चुपचाप
सुन्नुहोस्, मैले के भनेको छु भने हरेक बेलामा काङ्ग्रेस, एमाले, माओवादी भन्दा बाहिर फरक दललाई देऊ, वैकल्पिक शक्तिलाई जिताऊ भनेको छु। वैकल्पिक शक्ति भनेको तपाईँको पार्टीको हर्क साम्पाङ पनि हो नि,
घन्टी घन्टी। मेरो पार्टी फेरि कहाँ भन्नुभयो? म स्वतन्त्र पत्रकार हो, तपाईँ मेरो भन्ने तपाईँ सबै जति प्रतिपक्ष, सुन्नुहोस्, प्रतिपक्षी दल जति मेरा हुन् र जनता जो सडकमा रहेका जनता चाहिँ मेरा हुन्, म तिनीहरूको प्रतिनिधि प्रश्न तपाईँलाई गर्दैछु।
को हो? बस ए ती चाहिँ मेरा, बस तपाईँ त बस भनेपछि तपाईँ
तपाईँ सत्ताको नेता हो, तपाईँ सत्ता पक्ष हो, म प्रतिपक्ष हो।
अहिले सुन्नुहोस् न, बजारमा आउने जति चाहिँ जम्मै मेरा।
अब मैले सत्ता पक्ष नहुने बित्तिकै तपाईँले मलाई गाली गर्ने?
फेरि सुन्नुहोस्, अहिले बजारमा कसैका समस्या छन् र आउँछन् भने ती सबै मेरा। किन थाहा छ? म उनीहरूको पक्षमा अन्यायको विरुद्ध न्याय चाहिन्छ भनेर माग्ने मान्छे म।
रासोपाले यत्रो अन्याय गरिसक्यो, खोइ कहाँ तपाईँ जहिले जय जयकार गर्नुहुन्छ? कति पैसा लिनुभएको छ रासोपाले तपाईँलाई?
कहाँ गर्यो अन्याय? होइन, अन्याय चाहिँ के हो भन न, के हो अन्याय भने?
कति पैसा दिएछ? रवि लामिछानेले कति पैसा दिएछ मेरो पक्षमा बोल्यो भनेर?
बिचरा रवि लामिछानेले मलाई चिन्दै चिन्दैनन् होला, बालेन शाहले देखेकै छैनन् होला सायद।
बालेन शाहले कति पैसा दिएछ तपाईँलाई? सरकारले तपाईँलाई कुन चाहिँ टेन्डर, कुन चाहिँ ठेक्का दियो र तपाईँ यसरी सरकारको पक्ष पोषण गरिरहनु भएको छ? जनता मरिरहेका छन् तर सरकारको जय जयकार गर्दै हुनुहुन्छ तपाईँले।
मलाई सुन, रवि लामिछानेले मलाई चिनेका नि छैनन्, चिन्नु नै पर्दैन। बालेन शाहले मलाई देखेकै छैनन्, कहाँबाट चिन्नु, चिन्दै चिन्दैनन्। उनलाई अहिले फुर्सद पनि छैन। अब रह्यो रासपाको सवालमा, रासपाका कोही सांसदहरू मसँग जोडिएका पनि छैनन्, चिन्नु नै छैन मैले। रह्यो नागरिकको न्यायको लागि, नागरिकलाई अन्याय भएपछि खबरदार गर्दै जतिखेर पनि तपाईँहरू जस्ता पत्रकारहरूसँग उपस्थिति भएर नागरिकलाई न्याय देऊ है भन्दै बोल्छु।
बालेन शाहको जय जयकार गर्दैछु, तपाईँहरू जस्तो पत्रकारहरूको अगाडि क्यामेरा अगाडि बस्छु, रासोपाको जय जयकार गर्छु।
कहाँ बालेन शाह कसरी?
रासोपाको विरोध गर्यो कि तिनीहरूलाई देशद्रोही भनिहाल्छु, होइन त?
हजुर, ए भनेपछि रासपालाई विरोध गर्ने, रासपालाई विरोध गरेपछि चाहिँ ठिक भयो।
गलतलाई गलत भन्नु परेन त,
सुन्नुहोस् न, के कुरालाई गलत भन्नु के अहिले एजेन्डा भन्नुहोस् न।
होइन? नेपालले सुन्नुहोस् न, नेपालले भारतको जमिन मिच्या हो त माधव सर?
सुन्नुहोस् कुरो त्यसलाई सुन्नु न,
तपाईँको त कपाल पाकिसक्यो, तपाईँको नाति जन्मिसक्नुभयो हो, अब जुङ्गा पाकिसक्यो।
एकदमै हो। म एकदमै म तपाईँलाई सुन्नु न, म
तपाईँ सत्य बोल्नुहोस्, नेपालले भारतको जमिन कहाँ कहाँ मिच्या छ? 1 2 3 प्रमाणित गरेर देखाउनुहोस् त।
सुन्नुहोस् न, जो मैले कहाँ भारतले जग्गा, सुन्नुहोस् न, नेपालले भारतको जग्गा मिच्यो भनेर चाहिँ ल,
हावामा बोल्ने तपाईँ? प्रधानमन्त्रीले बोलेको किन प्रधानमन्त्रीको तपाईँले डिफाइन गरिरहनु भएको छ? बालेन शाहले गरेको त्यो बालेन शाहको किन तपाईँ पक्ष पोषण गरिरहनु भएको छ? गलतलाई गलत भन्नुहोस्, सेतोलाई सेतो भन्नुहोस्, रातोलाई रातो भन्नुहोस्, कालोलाई कालो भन्नुहोस्,
अनि अहिले तपाईँले लागेको पहेँलो गन्जीलाई के भनौँ?
यसलाई पहेँलो भन्नुहोस्।
बस त्यसो भए बालेन शाहले संसदमा बोल्नुभएको कुरा पक्कै पनि सही छ भने पनि उत्तर दिनुहुन्छ, गलत हो भने पनि संसदमा बसेर त्यसको क्रिया प्रतिक्रिया उत्तर दिनुहुन्छ। त्यो विषय भनेको प्रधानमन्त्री जस्तो जिम्मेवार मान्छेले, जो जिम्मेवार पक्ष छ, उसले बोलेका कुरामा हामीले टीका टिप्पणी गरेर यो सही यो गलत भन्नुभन्दा पनि सत्य के हो जनता सामु ल्याउनु पर्छ। त्यो चाहिँ हो।
तपाईँ नागरिक होइन, यो देशको नागरिक होइन तपाईँ?
म नागरिक हो,
प्रधानमन्त्री तपाईँको होइन?
का हाम्रो हो, मेरो होइन।
मेरो त हो नि प्रधानमन्त्री, तपाईँको होइन?
बस तपाईँको हो, मेरो होइन, हाम्रो
तपाईँको प्रधानमन्त्री होइन त्यसो भए, तपाईँको होइन त्यसो भए।
हाम्रो भने यो देशको
तपाईँले अहिलेको अहिले तपाईँले यो के अरे छेपारोले रङ फेरे जस्तै तपाईँ ठाउँको ठाउँ रङ फेर्ने प्रधानमन्त्री तपाईँको होइन?
कहाँ फेरे हाम्रो भने, मेरो भनेपछि त मेरो हुन्छ भने।
प्रधानमन्त्रीले होइन यत्रो राष्ट्र भन्ने हो भने त देशद्रोह हो यो। हिजोका सांसद, रासोपाका सांसद 20 जना सांसदले के गर्थे तपाईँलाई थाहा छ? साना साना कुरा हुँदा अहिले प्रतिपक्षले बोल्न खोज्यो कि उडी उडी कहाँबाट आउँछन् आउँछन् कि उडेर टाउकोमा क्या, रोमन रेन्स स्टाइलले होइन, त्यो रेन्डी ओर्टन स्टाइलले, ट्रिपल एच स्टाइलले, जोन सिना स्टाइलले डब्लुडब्लुईमा हुर्र गएर उडेर गएर कुर्सीमा चढ।
बस। कस्तो यो सुन्नु न, एउटा कुरो के मजाक गर्नुभयो के?
के हो यो? मजाक होइन, रियालिटी।
त्यहाँ लाइभ छ, सुन्नु न, लाइभ चल्या छ, मजाक नगर्नुहोस् के। लाइभ चल्या छ, को उडेको छ, को बसेको छ, कसले गाली बेइज्जती गरेको छ, कसले सभ्य बोलेको छ, सबै छ के रेकर्ड, सबै रेकर्ड छ। दिउँसै रात पार्ने कुरा पनि गर्ने सामाजिक सञ्जालमा हामीले अहिले बोले तपाईँ र म कसलाई भन्नुभयो?
कसले? तपाईँले होइन बालेन शाहसँग तपाईँले कति कमिसन लिनुभएको छ, कति घुस लिनुभएको छ तपाईँले?
के को कमिसन लिनु, किन कमिसन लिनु? सुन्नुहोस् न, बालेन शाह यो देशका परिवर्तनका एउटा संवाहक भएर गएका प्रधानमन्त्री, कम्तीमा पनि यो प्रधानमन्त्रीले 6 महिना 1 वर्ष काम गरेर यसको मूल्याङ्कन गर्न पाएको भए क्रिया प्रतिक्रिया दिँदा मजा आउँथ्यो। 2 महिनाबाट 3 महिना पुगेको छैन, प्रत्येक पटक गाली गरेको छ, प्रत्येक पटक चाहिँ तर्क गरेको छ। तर्क के छ भने नि, अब यो बालेन शाहले सबै नराम्रो मात्रै गरे, के चाहिँ राम्रो गर्दैनन्, के चाहिँ नराम्रो गरे
देखेकै त्यस्तो छ क्या माधव सर। अब राम्रो गरे भए पो राम्रो गर्नु भन्नु, राम्रो गरिदिए मात्रै भएदेखि बिचरा त्यो सुकुम्बासीहरूलाई त्यो जो जहाँ भत्काइयो त्यो भत्काइयो ठिकै छ, तर भत्काइनभन्दा अगाडि ती प्रत्येक नागरिकलाई व्यवस्थापन गर्नु पर्थ्यो होइन?
भन्नु नि। हजुर हजुर
अहिले तपाईँले होल्डिङ सेन्टरमा राखेका बिरामीको अवस्था हेर्नु भएको छ, देख्नु भएको छ? रोइरहेका छन्, मरिरहेका छन्, अन्तिम स्टेजमा बिरामीहरू त्यहाँ लडिरहेका छन् चिसो भुइँमा।
है
तपाईँ होइन मानवीयता भन्ने पनि मानवीय समवेदना संवेदना भन्ने पनि त हुन्छ नि, त्यो पनि छैन क्या।
सुन्नुहोस् न, यो
तपाईँहरू यो सरकार हुन त अब अर्थमन्त्रीले के भन्नुभएको छ भने यो चाहिँ मध्यमवर्गीय नागरिकको लागि सरकार हो, यसले उच्च वर्ग र मध्यम वर्गलाई कोअर्डिनेट गर्छ, तल्लो वर्गलाई चाहिँ दासै बनाएर जान्छ भन्ने खालको उहाँको अभिव्यक्ति छ अर्थमन्त्रीजीको होइन?
है
मध्यम वर्गलाई बचाएन भने चाहिँ हुँदैन, किन यो करको दायरा पनि मध्यम वर्गको लागि अलिकति कतै न कतै खुकुलो जस्तो, तलका नागरिकलाई चाहिँ कतै न कतै डाम्ने नै शैलीमा देखिन्छ। यद्यपि यी मध्यमवर्गीय भनिएका नवधनाढ्यहरूको नजरमा यी तलका यी नागरिकहरू चाहिँ के अब मर्नै पर्ने हो?
हजुर,
तपाईँहरूको तर्क यही हो?
कोही पनि नागरिक भोको बस्न पनि नपरोस्, नाङ्गो बस्न
ती भागे त ती बिचौलिया जो तपाईँहरूले आरोप लगाएका बालेन सरकार, तपाईँको पार्टीले आरोप लगाएका ती हुकुमवासी भन्नेहरूलाई त तपाईँहरूले भगाउनु भयो, उन्मुक्ति दिनुभयो, भागे तिनीहरू, अहिले त मस्ती गरिरहेछन्।
आउँछन्, आउँछन्, ट्र्याकमा आउँछन्, भोलि सरकारले समातेर ट्र्याकमा ल्याउँछ,
कहाँ छन्? कहाँ आउँछन्? त्यो डोजर चाहिँ घन्टी घन्टी घरमा पुग्ने बित्तिकै पेट्रोल सकिन्छ, डिजेल सकिन्छ, इन्जिन बिग्रिन्छ,
त्यो पनि व्यवस्थापन हुन्छ, त्यो पनि व्यवस्थापन हुन्छ।
इन्जिन बिग्रिन्छ।
सुन्नुहोस् न, एउटा
रासपाको नेताको घरमा घर अगाडि डोजर पुग्यो, भत्काउँदै भत्काउँदै पेट्रोल सिद्धियो, डिजेल सिद्धियो।
त्यस्तो होला, सुन्नुहोस् न, तपाईँले भने जस्तो होला, तपाईँको घर भत्काएर
देखिएको मिडियाले देखाएका यत्र तत्र सर्वत्र त्यो छ। माधव सर, पराजुली सर, तपाईँ सत्यवादी मान्छे हो, दुधको दुध पानीको पानी बताइदिनुहोस् न, सत्य बोल्नुहोस् तपाईँ।
सुन्नुहोस् न, बजार, सुन्नुहोस् न, हिजो भत्काउँदै आएको बेलामा सरकारले स्टे अर्डर लिएर आएर भत्काउन लागेको हो कि सरकारले सर्वोच्चले स्टे अर्डर दिएर रोकिएको हो?
त्यो स्टे अर्डर पनि ठ्याक्कै रासपाको त घन्टी घरमा पुग्ने बित्तिकै चाहिँ आइपुग्ने है।
त्यो त सर्वोच्चले दिएको कुरो सर्वोच्चलाई सोध्ने हो नि, रासपालाई सोध्ने हो र त्यो
कठै माधव सर, तपाईँको चेत देखेर मलाई अब तपाईँलाई विश्लेषक पनि नभनौँ जस्तो लाग्न थाल्यो क्या, तपाईँ रासपाको नेता भनौँ जस्तो लाग्न थाल्यो।
हो? कहाँ भन्नु? मलाई रासपाको किन भन्नुपर्छ?
तपाईँ जहिले रासपाको पक्ष पोषण गर्नुहुन्छ, गलतलाई पनि गलत भन्न सक्नुहुन्छ।
सुन्नुहोस् न,
ती मरिरहेका नागरिक जसले वास्तवमा ती सडकमा छटपटाइरहेका नागरिकहरूको पक्षमा तपाईँको बोली कहिले आउँछ, तपाईँको आवाज कहिले आउँछ?
हजुर,
जहिले पनि मैले तपाईँको अन्तर्वार्ता रेकर्ड गरेको छु, तपाईँ त्यो मध्यम स्तरका नागरिकको पक्षमा मात्रै बोल्नु भएको छ क्या, नवधनाढ्यहरूको पक्षमा, गरिब जनता दिनदुखी
होइन होइन होइन, सुन्नुहोस् न, म सबैभन्दा पहिला गरिबको पक्षमा, म अहिले पनि के भन्दैछु, तपाईँले के सुनिरहनु भएको छ भने गरिबको पक्षमा बोलेन, गरिब गएर आफै गरिब हुन खोज्छ भने बोलेर के गर्नु मैले?
खोइ त।
अन्यथा यो सरकारले ती सुकुम्बासीलाई, वास्तविक सुकुम्बासी अन्यायमा परे भने न्यायको लागि लड्ने कि नलड्ने?
लड्नुपर्ने हो।
हो, त्यो बेला लडेन भने भन्नुहोस् न। ल मलाई 10 जना साँच्चै नै सुकुम्बासीहरू सरकारले व्यवस्था गरिदिएर सडकमा अलपत्र परेकाहरू खोज्नुहोस्, म तिनीहरूको पक्षमा लड्न तपाईँकै मिडियालाई साथ लिएर सधैँ सबै कार्यालयहरूमा धाउँछु म,
10 जना बाहेक 11 जना भयो भने चाहिँ,
11जना लिएर जान्छु। तर वास्तविक सुकुम्बासी हुनु पर्यो।
12 जना भयो भने,
हिजो वास्तविक सुकुम्बासी 12, 15, 20
12 जना भयो भने ल भोलि जाउँ। बालेन शाहले प्रमाणित गरेका ती दसौँ हजार सुकुम्बासी हुन्छ होल्डिङ सेन्टरमा, तिनीहरूको पक्षमा तपाईँ कहिले बोल्नुहुन्छ?
हरेक पटक बोल्छु, बोलिरहेको छु।
खोइ त।
अहिले पनि मैले के भनेको छु भने नि, म जुन जुन ठाउँमा बोल्दाखेरि ती सुकुम्बासीहरूले र ती सुकुम्बासीका बच्चाहरू, अहिले सबैभन्दा समस्या भनेको बच्चालाई उनीहरू पढ्न जानुपर्छ, बसाइ कहाँ छ, पढ्नु कहाँ छ, तिनीहरूलाई अन्याय नहोस् भनेको छु।
को
तपाईँहरूले चाहिँ के भने बोल्दै बोलेन, त्यहाँ वास्तविक सुकुम्बासीको पक्षमा कुरै गरेन भन्ने तपाईँहरूलाई लाग्ला, होइन। सुकुम्बासीलाई घाँसबासको व्यवस्थापन सरकारले गर्ने, त्यो छिटोभन्दा छिटो त्यो होल्डिङ सेन्टरबाट फर्काउने काम गर्नुपर्छ।
यो घन्टे ग्याङले भन्छ कि भन्नेहरूले घन्टे ग्याङ भन्छन्, खरानी ग्याङ भन्छन्।
हजुर हजुर
देश खरानी बनाउनेलाई हाई हाई गरेका छन्, सिंहदरबार जलाउनेलाई हाई हाई गरेका छन्, सर्वोच्च अदालत जलाउनेलाई हाई हाई गरेका छन्, होइन?
हजुर,
संसद भवन, देशका धेरै सम्पत्ति भनौँ न, देशको चल अचल सम्पत्ति जलाउनेहरूलाई हाई हाई गरेका छन्, जय जयकार गरेका छन्। तपाईँहरू जस्ता मान्छेले पनि जय जयकार गर्नुभएको छ। तर साँच्चीकै त्यो जलेको देश, जलेको सम्पत्ति, जलेका संरचना वा मारिएका मान्छे, मारिएका युवाहरूको बारेमा चाहिँ तपाईँहरू मौन देखिनुहुन्छ, होइन?
पक्कै पनि तपाईँले उठाउनु भएका कुरामा यहीँनिर आएर रोक्नुहोस्,
तर सुन्नु न, मैले मेरो प्रश्न अलिकति कम्प्लिट गर्छु है।
भन्नुहोस्।
तर देश चाहिँ श्रमद्वारा बनाउनुपर्छ, देश चाहिँ श्रम नगरिकन हुँदैन, मान्छे नेपाली नागरिक अल्छी भए काम नगरी चाहिँ देश बन्दैन भन्ने एउटा अभियान लिएर हिँडिरहेको श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष हर्क साम्पाङलाई चाहिँ तपाईँ लगायतका घन्टे ग्याङले चाहिँ आमा चकारी गाली गर्दै लखेटिरहनु भएको हुन्छ क्या।
सुन्नुहोस् न, अब तपाईँ सुन्नु, तपाईँले अहिले जुन उठाउनु भएको प्रश्न छ नि, सबैभन्दा पहिला सिंहदरबार जल्यो, अदालत जल्यो, सबै कुरा जल्यो भन्ने भन्दा पनि त्योभन्दा अघिल्लो दिन गोली चल्यो, त्यो मान्छे मर्यो, त्यसको आवेशमा सबै निक्लेर जलायो भन्ने कुरा किन बोल्नुहुन्न?
तपाईँको यो लखेटाइ चाहिँ के का लागि, के को लखेटाइ हो यो? जलाउनेलाई तपाईँले जय जयकार गरिरहनु भएको छ। यो हामी त फेरि सबै झुट बोल्न जान्दैनौँ नि सर,
त्यो कुरा किन आउँदैन? हो सुन्नु न, कसरी झुट हुन्छ?
सबै झुट बोल्न जान्दैनौँ, ठाउँको ठाउँ झुटो बोल्न जान्दैनौँ क्या हामीहरूले।
अघिल्लो दिन सुन्नुहोस् न, अघिल्लो दिन जल्यो, हो सुन्नुहोस् न, यस्तो यस्तो मजाक गर्न पाइँदैन, सिरियस हुनुपर्छ।
जे जे देखिएको छ सत्य, सत्य तथ्य। कसरी मजाक भयो
सुन्नुहोस्, आजभन्दा 20-30 वर्ष अगाडिदेखि सुरु भएको के हो थाहा छ?
के हो भन्नुहोस् त?
श्रम र सरकारको लगानीमा उपत्यकामा काम हुन्थ्यो। उपत्यकामा जतिखेर नगरपालिकामा 60-40 को काम हुन्थ्यो, त्यो बेलादेखि काम गरेको मान्छे म।
अह अह
श्रमका कुरा हुँदैन, श्रम नभई कहाँ देश बन्दैन भन्दै गर्दा 60-40 के थियो?
अह अह सिंहदरबार जलाउनेहरूलाई तपाईँहरूले किन उन्मुक्ति दिया?
त्यो हिजो बिहान सुन्नु सुन्नु एकछिन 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 हिजो बिहान सुन्नुहोस् न, हिजो बिहान तपाईँ आएर जन्मिएको होइन यो श्रमको कुरा।
सुदन गुरुङ त्यसका नायकी होइनन् सिंहदरबार जलाउनेका? सिंहदरबार जलाउनेहरू सुदन गुरुङ त्यो सिंहदरबार जलाउनेका नायकी होइनन्? रवि लामिछाने, बालेन शाहहरू नायकी होइनन्?
सुन्नुहोस् यस्तो, अनि त्यो बेलामा सिंहदरबार जलाउनको लागि र सिंहदरबार जलाउने कुरामा जुन कुरो तपाईँले उठाउनु भएछ, पहिला कुरा त के सुन्नुहोस् भने तपाईँ श्रमको कुरा जोड्नुभयो, सिंहदरबारको कुरा गर्नुभयो।
किन उन्मुक्ति उनीहरूलाई? पहिला सिंहदरबारको जाउँ न, त्यसपछि श्रममा त आइहाल्छु नि म।
सुन्नुहोस्, सिंहदरबार जल्दै गर्ने कुरामा, सिंहदरबार जलाउँदै गर्ने कुरामा मैले तपाईँलाई दुईचोटि भनिसकेँ। सबभन्दा पहिला 23 गते घटना नघटेको भए 24 गते सिंहदरबार जल्थ्यो? तपाईँ 23 गतेको कुरालाई किन त पाखा लाउँदै हुनुहुन्छ भन्नु न?
23 गतेको घटनालाई उद्वेलित बनाउने काम तपाईँ माधव पराजुलीहरूले गरेको हो।
को कसलाई जोगाउनु छ तपाईँले? को कसलाई बचाउँदै हुनुहुन्छ तपाईँले? को कसलाई बचाउन खोज्दै हुनुहुन्छ तपाईँहरू?
तपाईँ माधव पराजुलीहरूले 23 गते उद्वेलित बनाउने, 24 घटाउनु पर्छ भनेर योजना डिजाइन बनाउने काम चाहिँ तपाईँहरूले गरेको थियो।
त्यो होइन, हामी त के भन्थ्यौँ भने जल्न दिनु हुँदैन भन्दै थियौँ।
यो तपाईँको तर्क त यस्तो आयो नि त माधव सरहरूले।
राज्यको सम्पत्ति जल्नु हुँदैन, कसै सम्पत्ति क्षति हुनु हुँदैन। तर 23 गते जलाउने काम त तपाईँहरूले गरे नि, उदण्ड बनाएर।
कसरी तपाईँले मलाई भन्दै हुनुहुन्छ? कसरी मलाई भन्दै हुनुहुन्छ तपाईँ?
नत्र किन त 23 गते, किन 23 गतेको विषयमा कुरा उठाउनुहुन्न?
कसरी तपाईँ मलाई भन्दै हुनुहुन्छ? 23 गतेको दिन गोली चलाउन उद्वेलित बनाउने को?
बस 23 गते मान्छे मरेको थिएन, 24 गते आउँथ्यो।
23 गते त्यो चाहिँ टाई सुट लगाएका, साना टाइकोटमा आएका, साना फरक कट्टुमा आएका विद्यार्थीहरूलाई आन्दोलनमा उक्साएर लिएर आउने को?
जसले लग्यो उसलाई पहिला पाखा लाउनु पर्थ्यो कि गोली हान्नु पर्थ्यो त भने?
अन्डर त्यो खास त्यो आन्दोलनमा विद्यार्थीहरूलाई सुन्नुहोस्, अन्डर एज जुन जेनजी भने अन्डर एज 18 वर्ष मुनिका मान्छेलाई आन्दोलनमा मिसाउनु हुँदैन भने अन्तर्राष्ट्रिय मानवाधिकारले भन्दछ।
तपाईँ सडकमा जानु हुँदैन थियो। किन ल्याएको?
तपाईँहरूले किन ल्याएको थियो?
किन ल्याउन दिएको?
तपाईँहरू नि त्यसको नाइके कसले गर्यो?
किन गोली हाने? हामी होइन, हामी सुन्नुहोस्, म जेनजी पुस्ताको होइन नि, मलाई नभन्नुहोस्, म जेनजी पुस्ताको होइन, म जेनजी पुस्ताभन्दा माथि छु।
नाइके त तपाईँहरू होला नि, डिजाइनर त। यत्रो तपाईँले पक्षपोषण गरेपछि डिजाइनर त तपाईँ होला नि त।
सुन्नुहोस्, म के भन्दैछु भने 23 गते जुन घटना घटाइयो नि, त्यो सरकारद्वारा घटाइयो, सरकारद्वारा। त्यस कारणले कि जुन बेलामा क्षति भयो त्यो बेला वार्तामा बस्ने हो कि भोलि बिहान फेरि ठोक भनेर लाग्ने, अन्याय गर्ने, मान्छेको मूल्यै छैन, संरचनाका कुरा गरिरहने, मान्छे मार्ने, संरचनाका कुरा जोड्ने। तपाईँलाई तपाईँको छोरो प्यारो हुन्छ कि घर प्यारो हुन्छ? ल एकचोटि तपाईँ आफूले आफूलाई छातीमा राखेर कुरा गर्नुहोस्, त्यो मर्दै गरेको छोरो तपाईँ, त्यो मरेको छोरो नि तपाईँको।
भने सिंहदरबार जलेको ठिक, जलाइएको ठिक,
त्यता नजानुहोस्, त्यो भ्रमका खेती पनि नगर्नुहोस्।
कसरी? तपाईँको तर्क त्यही आइरहेछ।
कुरो के हो सुन्नुहोस् न, के हो भने सिंहदरबार जल्नु हुँदैन थियो, संसद भवन पनि जल्नु हुँदैन थियो, बालुवाटार पनि जल्नु हुँदैन थियो, कुनै पनि संरचना जल्नु हुँदैन थियो।
जलाइयो, जलाइयो, जलाइयो,
त्यो एउटा पाटो हो।
जलाइयो।
तर त्योभन्दा अगाडि कसैको छोरो मार्न पाइँदैन, कसैलाई पनि मार्ने अधिकार छैन।
तपाईँ माधव पराजुलीजीलाई कुन चाहिँ डिबी स्टेटले प्रयोग गरेको छ?
मार्ने कुरा चाहिँ सामान्य भयो, कसैले प्रयोग गरेका छैन। म स्वतन्त्र छु, म स्वतन्त्र छु।
तपाईँको पछाडि कुन चाहिँ शक्ति छ अहिले?
सुन्नु, अमेरिकाले प्रयोग किन गर्थ्यो मलाई, के कारणले?
कसले प्रयोग, कुन चाहिँ डिबी स्टेट, कुन चाहिँ डिबी स्टेटले तपाईँलाई चलाइरहेको छ?
अहिले तपाईँले प्रयोग गर्नुभएको छ, बस
तपाईँको तर्क त त्यो डिबी स्टेटलाई समर्थन गर्ने छ र नि।
होइन, अहिले त तपाईँले प्रयोग गर्नुभएको छ यार मलाई।
मैले कसरी प्रयोग गरेँ?
बस यी तपाईँले बोलाइरहनु भएको छ, सोधाइरहनु भएको छ, बाध्य बनाउनु भएको छ नि मलाई।
तर माधव सर सुन्नुहोस् है, माधव सर सुन्नुहोस् है, सिरियस कुरा म तपाईँलाई भन्दैछु।
अन्यथा सुन्नु, सिरियस सुन्नुहोस्, हजुर,
जसरी तपाईँहरूले सीमाको बारेमा हल्का टिप्पणी गर्दै हुनुहुन्छ नि, यो गलत छ है, गलत छ है।
म कहिले पनि सुन्नुहोस्, म कहिले पनि सीमाको बारेमा हल्का छैन।
यो बालेन शाहज्यू प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूले संसदबाट, संसदको पोडियमबाट जे अभिव्यक्त गर्नुभयो त्यो अभिव्यक्तले चाहिँ यदि उहाँले माफी माग्नु भएन वा सच्याइनु भएन, संसदको रेकर्डबाट त्यो उहाँको अभिव्यक्तिलाई हटाइएन भने तपाईँहरू जस्ता मूर्धान्य भनिएका व्यक्तिहरू त्यो कुराको डिफेन्समा त्यो कुरालाई बचाउ गर्न आउनुभयो भने चाहिँ नेपालले निकै ठुलो मूल्य चुकाउनुपर्छ। त्यो माधव पराजुलीको घाँटी काटे पनि, माधव पराजुलीले आफ्नो हात काटे पनि, माधव पराजुलीले आफूलाई सेरे पनि त्यसको मूल्य भरपाई हुन सक्दैन। त्यो भएर हामी सचेत नागरिकहरू, अझ पेसाले पत्रकार तर सचेत नागरिकहरू, हामी तपाईँहरूलाई के अनुरोध गर्दैछौँ भने तपाईँ मार्फत हुन सके प्रधानमन्त्रीज्यूलाई सच्याउनुहोस्। प्रधानमन्त्री चाहिँ माधव पराजुलीको मात्रै नभएर म एमके चामलिङको पनि हो।
पक्कै मैले तपाईँको कुरालाई पटक पटक उठाएको छु। अझै प्रष्ट जनतासम्म पुग्ने गरी मैले के भन्ने गरेको छु भने नागरिकले प्रष्ट भाषामा बुझ्ने गरी जुन अहिले भइरहेको संसदमा उठेको कुरा भित्र उहाँले दिनुभएको प्रश्नको उत्तरमा भएको कुरालाई जो सीमाको विवाद विषय छ त्यसलाई क्लियर गर्नको लागि संसदमा बसेर या त प्रधानमन्त्रीले लिखित जवाब या त मौखिक जवाब दिएर यसलाई टुङ्ग्याउनुपर्छ।
यदि प्रधानमन्त्रीले माफी मागेनन् भने प्रधानमन्त्रीले राजीनामा दिनु पर्दैन?
अब यस्तो प्रधानमन्त्रीले सुन्नुहोस् न, मैले त्यो राजीनामा दिनुपर्छ भन्ने अधिकार छ मसँग, म सांसद हो, सुन्नु, म सांसद हो, म संसदमा भए त ल राजीनामा दिनुहोस् भनेर बोलिदिन्थेँ।
तपाईँसँग नभएर कोसँग? मसँग छ त। तपाईँले नभनेर कसले, तपाईँले नभनेर कसले भन्ने? तपाईँ रासोपाको नेता होइन?
सुन्नुहोस्, होइन भनिसकेँ त मैले।
तपाईँले नमागेर कसले माग्ने? म त मागिरहेको छु।
सुन्नुहोस् न, रासपाले जुन गर्नुपर्ने कर्तव्य रासपा पार्टीले गर्छ, जो प्रधानमन्त्री र मन्त्री परिषदको एउटा विधि छ, पद्धति छ र सिस्टम छ, त्यसले आफ्नो कर्तव्य भूमिका निर्वाह गर्छ।
अब ल प्रधानमन्त्री बालेन शाहले बोलेको कुरा चाहिँ गलत भयो भने हल्ला गरी के अरे विरोध गरिराख्ने हर्क साम्पाङलाई तपाईँहरू आमा चकारी गाली गर्नुभएको छ।
हजुर, मैले त कहिले पनि गर्दिनँ। तपाईँलाई सुन्नुहोस् न, म कसैलाई पनि गाली गर्दिनँ।
तपाईँ घन्टे ग्याङले, खराने ग्याङले
गाली गर्नुभन्दा पहिला म पहिला के भन्छु भने तपाईँको अभिव्यक्तिमै तपाईँको परिचय दिन्छ, त्यस कारणले आफ्नो अभिव्यक्तिलाई परिचयसँग जोड्नु होला।
भनेपछि यतिखेर बालेन शाहको यो गलत अभिव्यक्तिलाई रोक्नलाई हर्क साम्पाङ एन्ड उहाँको टिमले वा प्रतिपक्ष बेन्चले जे कुरा उठाइरहेछ त्यो सही छ।
तपाईँको निष्कर्ष?
त्यो म यसरी बुझ्छु, प्रतिपक्षको भूमिका निर्वाह गर्ने प्रतिपक्षको दायित्व हो, खबरदार गर्ने पनि प्रतिपक्षको दायित्व हो। कुन लेभलमा बसेर कुन कर्तव्य पुरा गर्नुपर्छ उहाँको भूमिका, उहाँले कर्तव्य पुरा गर्ने हो।
सत्तापक्षले प्रतिपक्षलाई उडी उडी हान्दा पनि हुन्छ।
त्यो यस्तो हो, सत्तापक्षले हाने कि सत्तापक्षले हान्न गएको
हामीले त सत्तापक्षलाई हानेको देखियो।
होइन, तपाईँहरूले देख्ने नै त्यस्तो हो। त्यो फरक छ के चस्मा, तपाईँहरूको राम्रो मिल्दैन
तपाईँ फडा कुरा गर्नुहुन्छ यार, यो तपाईँको कुरै फडा भयो क्या यो।
हो। कस्तो क्यामेरा हो के तपाईँले?
हर्क साम्पाङले जुन प्रकारले यतिखेर हर्क साम्पाङले आफूलाई प्रस्तुत गरिरहेका छन्, तपाईँ के भन्न चाहनुहुन्छ दुई शब्दमा हर्क साम्पाङलाई?
हजुर हजुर, सुन्नुहोस् न, सबैभन्दा मैले अघि नै भनिसकेँ, विपक्षको भूमिका निर्वाह गर्नुपर्छ, कर्तव्य निष्ठासँग निर्वाह गर्नुपर्छ।
दुई शब्दमा हर्क साम्पाङलाई गाली गर्नेहरूलाई के भन्नुहुन्छ तपाईँ दुई शब्दमा?
सुन्नु, गाली गर्ने कुरा त अब मैले तपाईँहरू गाली नगर्नुहोस्, हर्क साम्पाङलाई गाली गर्न पाउनुहुन्न भन्ने अधिकार छ
भने आमा चकारी गाली गर्नुहोस् भन्ने तपाईँले उक्साउनु भयो, तपाईँको त तर्कले त्यही थियो, गाली गर्न पाउँदैनस् भने
होइन, त्यो पनि कहाँ छ? कहाँ छ? गाली नगर भन्न पाउने अधिकार छ, गाली गर भन्ने अधिकार छ त मलाई भने, नगर भन्ने अधिकार छ, गाली गर भन्ने अधिकार छ। सबैभन्दा पहिला नागरिकको जिम्मेवार भूमिका निर्वाह गर्नको लागि नागरिकले आफ्नो कर्तव्य पुरा गर्नुपर्छ। त्यसै गरी प्रतिपक्षले आफ्नो भूमिका निर्वाह गर्नुपर्छ, संसद र सरकारले आफ्नो भूमिका निर्वाह गर्नुपर्छ।
भनेपछि
देश र जनतालाई न्याय दिने काम गर्नु पर्यो।
नेपाल चाहिँ रवि लामिछाने र बालेन शाहले नेपाललाई सिक्किमीकरण गर्न लागे, त्यसमा तपाईँ खुसी, ताली पिट्दै हुनुहुन्छ।
म एक थोपो रगत रहन्जेलसम्म शरीरमा म यो देशलाई सिक्किमीकरण हुन लाग्यो भने सबभन्दा पहिला छाती थाप्न म जान्छु।
हस्, यो महत्त्वपूर्ण संवादको लागि हार्दिक धन्यवाद छ।
धन्यवाद, नमस्कार।
नमस्कार।